ल हान हान, आमामा के हो जाल हाने पनि। आयो
यहाँ हानेको जाल माछा तर यहाँ पऱ्यो क्या, कसरी पऱ्यो देखाउनु त भएन।
कत्लो ठुलो कत्ले पलोले।
तपाईँ मलाई एउटा जुत्ता र किनिदिनु भन्नुहुन्थ्यो, यो फुलो खिच्दै हुन्छ,
माइलालाई सपिङ म गरिदिनु भएको छ। ल अहिले चाहिँ अब कलर अलिअलि चलाइयो, अब योभन्दा धेरै नलाउने, किन रङ्गी चङ्गी बनाउनु, यति नै। अब मम्मीले धेरै लाउनु पर्दैन भनेपछि अब मम्मी यतिले हुन्छ होला होइन।
नाटक गर भनेर आएन क्या हो यार।
सो सबैजनामा सेवा सेवारो and welcome back to my new day new vlog. र यो भ्लग चाहिँ मैले आज स्टार्ट गर्नु हुँदैन थियो, किनभनेदेखि आज भ्लग चाहिँ म बेना म स्टार्ट गर्छु भनेर अघि बाटोदेखि उसले भनिरहेको छ। अनि सो अब मेरो उसले आफ्नो इन्ट्रोड्युस प्लस त्यो भ्लगको जुन सुरुवात गर्नेछ उसले। ल
नमस्ते, म दिनेश राई। आज चाहिँ हामी घरमा इनामेल लाउन चुना चाहिँ हामीले लगाइसकेको छौँ। अब इनामेल लाउन छ, अनि त्यही भएर हामी चाहिँ फिदिम एकदेखि आएको, फिदिम नगरपालिका एकदेखि आएको।
हामी कहाँदेखि आएको भन न,
हामी चाहिँ अहिले
कुन बाटो आयौँ भनिदेऊ न।
जोडीको बाटो।
ल हामी यताको बाटो हुँदै चाहिँ मैले हिजो यहीँबाट भ्लग एन्ड गरेको थिएँ लगभग झन्डै। अनि अहिले चाहिँ हामी त्यही पुलमा अनि माथिसम्म बाइकमा आइयो है। अनि त्यहाँदेखि फेरि त्यो हिजोको जङ्गलको घारी ओह्रालो आइयो। अहिले हामी बिन्दास पारामा बसिरहेको छौँ। खुट्टाहरू सबै खरले सालिम्बोले पोलेर चिलाइरहेको छ, यता पनि चिलाउँदैछ, यता पनि चिलाउँदैछ। तिम्रो कहाँ कहाँ चिलाउँदैछ? अनि हामीलाई चुनाले अलिकति पुगेन, त्यही भएर हामीले यहाँ चुना लिएको छौँ। यहाँ यता अब हाम्रो रबिन दाईहरूको धानहरू यता पाकेछ, यता पाक्नु पाक्नु आँटेछ, कोसा लाग्नु आँटेछ, यता माथितिर चाहिँ पाकि नै सकेको छ झन्डै। र अब हामी घर पुगि नै सक्यौँ। अब उहीँ परतिर त घर है, यहाँ डाँडादेखि परतिर उतालाई सिँढीदेखि यस्तो सिँढी हुँदै सर्लक्क झरेर उयो तेर्सो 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 हुँदै उता जानुपर्छ। अनि अब आज चाहिँ काम सकेर नै हामी जाने हो। अब भोलिदेखि त डे ड्युटी छ। बिचरा मेरो सालो भाइले यत्रो दिन भयो डे छुट्टी हुँदाखेरि रेस्ट गर्नु पनि पाएको छैन, के गर्नु, गाह्रो छ।
मेरो आमाले आइफोन 12 ल्याइदिनु भनेको ल्याइदिनु भएन।
तर अब यत्रो काम सघाएको छ मैले। अब यो काम सकेपछि दसैँको अफरमा एउटा फोन किनिदिन्छु भनेर सोचिरहेको छु। आइफोन भन्दैछ, मैले त आइफोन बोकेको छुइनँ, अब उसले आइफोन बोक्ने भन्दैछ है। ल अब तपाईँहरूसँग म आज घरमै गएर कुरा गर्छु, घरमै गएर कुरा गर्छु भन्दै थिएँ, फेरि मलाई अचानक भिडियो बनाउनु मन लाग्यो। यहाँ यस्तोमा हिँडेको भिडियो बनाऊ भनेर नि। हौ माइला भाइ अगाडि हिँड्दैछ। घरमा सासु आमालाई टन्नै कोसेली लगेर है, पर्ने त थिएन। ए तपाईँको जेठी बुहारीले तपाईँलाई सपिङ गरिदिनु भएको। यहाँ आउनु हेर्नु अरू, यहाँ सल तन्ना पठाउनु भएछ, पापालाई भेस्ट पनि पठाउनु भएछ। ए एचएम भेस्ट अनि डेनिम प्लस भन्नेको सुरुवाल पठाउनु भएछ यहाँनिर। पापा गोठाला जानुभयो होला, भरे आएर हेर्नुहुन्छ। खै माइलाको चाहिँ कहाँ छ? यो अघि भर्खर किनिदिएको थिएँ मैले होइन।
तपाईँ मलाई एउटा जुत्ता र किनिदिनु भन्नुहुन्थ्यो, यो फुलो खिच्दै हुन्छ।
माइलालाई सपिङ म गरिदिनु भएको छ। ल अब चाहिँ काम सुरु गर्नुपर्छ, तर कस्तो अल्छी लाग्यो क्या, हेर्नु न घाम कस्तो घाम लाग्छ भने नि फेरि औडा लाग्दिन्छ यार। माथि अब त्यहाँ इनामेलहरू लाउनुपर्छ, कस्तो झ्याउ लागिरहेछ, अल्छी लागिरहेछ। ए यता त अस्ति हामीले चिल्लो बनाएको छौँ, यहाँ चाहिँ कति सफा गर्नुपर्ने छ यार। एकैचोटि सफा गर्दा यस्तै गाह्रो हुन्छ कि, जहिले गरिराख्दाखेरि पो सजिलो हुन्छ त होइन। अब एकछिन म फोन चार्जमा राख्छु अनि काम कुरो गर्नुपर्ने छ है। ल अहिले चाहिँ अब कलर अलिअलि चलाइयो, अब योभन्दा धेरै नलाउने, किन रङ्गी चङ्गी बनाउनु, यति नै। अब मम्मीले धेरै लाउनु पर्दैन भनेपछि अब मम्मी यतिले हुन्छ होला होइन। ला झन्डै लाग्यो मम्मी, यति कलर लाउँदा हुन्छ नि होइन।
खै पैसा निकाल्यौ नानी?
अब पैसा कुरा गर्नुहुन्छ।
पैसाले पुगेन।
अब पैसा यो पैसाले बन्ने हो र यो कलरहरू, कलर किन्नको लागि पैसा चाहिने भन्नुहुन्छ होला। यो मैले फ्रीमा ल्याएको यो कलरहरू। के
कहाँ देखेँ देखेँ भनेपछि
झनै ठिकै छ।
माइलाले अघि भन्दै थियो, कहाँ देखेँ देखेँ भन्दै थियो, यहाँ रहेछ नि त। अनि ए यार कस्तो खुट्टै दुख्यो यार। ए यो अब इनामेल यति लगाएको गलेर हैरान यार, दिउँसोभरि लाग्दो रहेछ है ती इनामेल लाउनुलाई। अब यो उँभोपट्टि लगाएको छैन, उँभोपट्टि चाहिँ नलाउने हो है। यहाँनिर यति चाहिँ लगाइयो, त्यही पनि हेर्नु न कलर चुहेर कता कता। पपी क्या हुआ? तँलाई किन बानेको, यसलाई किन बानेको भने यसले चाहिँ चल्ला खाँदो रहेछ कि, त्यही भएर चाहिँ। के भयो तिमीलाई चाहिँ? माइला फेरि मैले थर्काएपछि चुप्प लाग्छ, अलि डराउनु परेको भेनासँग। त्यही हो। अब यो सरसफाइ गर्ने काम अब मम्मी पापालाई गर्नुहुन्छ होला नि, अब भोलिदेखि ड्युटी जानुपर्ने छ। त्यस्तै छ। यहाँभित्र पनि इनामेल लाउनु पर्ने थियो भित्रपट्टि मम्मी, अब होस् छोडिदियो, भोलि पर्सि लगाउँ। अनि अब कोठाहरू सरसफाइ गर्नु बाँकी नै छ।
नमस्ते को
ए नमस्तेको छ भने मलाई दिनु, म लाउँछु। माइला पनि दिने एनसेलको।
माइला एनसेल लाउने?
मम्मीलाई यहाँ रिचार्ज कार्ड माग्दै गरेको। हेर्नु मम्मीले कस्तो राख्नु भएको छ रिचार्ज कार्ड पनि। एनसेलको चिन्नुहुन्छ? एनटिसीको?
अब चिन्नु पर्यो नि, के गर्नु। यी माइला
मम्मीको यहाँ फोन बिग्रेर हेर्नु कस्तो बिग्रेको छ। कसैले फोन किनिदिनु न मेरो भिडियो हेरेर मम्मीलाई।
यति पैसा सक्नु भने त फोनै बिग्रियो।
यो मम्मीलाई पहिला ओप्पो फोन किनिदिएको, यो कस्तो महँगो फोन हो नि फेरि यो।
हिँडेको है।
मम्मीलाई पहिला मैले दिएको होइन यो फोन। बिचरा मेरो मम्मीलाई कहिले नयाँ फोन किनिदिनु हो?
त्यो चार्जरै बिग्रेको हो, त्यो चार्जर र पिन यो गरेर ल्याइदिएँ, पठाइदिइहाल।
मैले चार्जर ल्याउनु लाउँछु, खोलिँदैन त हौ।
कहाँ पो च्याएको
ओप्पो फोन पो त त्यो समयमा एकचोटि चलेको फोन पो त यो त।
दिमाग
ओप्पो फोन त कति चलेको यो फोन हो, यो मार्केट खाएको फोन हो एकचोटि एक समय यो ओप्पो फोनले। A37 कि कति पो यो, A37 few. अनि अब अहिले चाहिँ बिग्रेछ मम्मीको। अनि अब म अब मोबाइल पनि छैन, अब तिमीहरूसँग केमा बोल्नु होला कान्छासँग भन्नुहुन्छ। अब मम्मीलाई म चाँडै फोन ल्याइदिन्छु एउटा, यत्रो ठुलो तपाईँको हातमा नअट्ने फोन ल्याइदिन्छु म।
ल है माइला लायो
मम्मीले पत्याउनु भएन बच्चा। माइला फोन किन्नको लागि थोरै पैसा सापट देऊ ल। अब मम्मीले रिचार्ज दिइहाल्नु हो, पर्दैन भनेको, अब लगाइराख्न काम दिन्छ भन्नुभयो। अब 50को सयको होइन, किन सयको 50को दिनु न। यो राख्नु, 50को दिनु। ला भुइँमा पो झऱ्यो। अब माथि गएपछि फोनको कामै हुँदैन खासै नम्बरको। यो त बाबाको ल यति भए म, किनभने अब पहिला जस्तो ल पर्दै भएको भए पो फोनमा बोल्नु पर्थ्यो, बोल्नु पर्दैन। लगायो ल मम्मी। मम्मीसँग एउटा टिकटक बनाउनु पऱ्यो, एउटा टिकटक भिडियो आमा छोरा।
टावरै छैन, इन्सेको टावर दिन्छ।
अझै कोठाहरू सफा गर्नु बाँकी नै थियो, तर मैले अब यत्रो दिन माइला अब आज लास्ट डे हो है। अनि के भन्यो भने अब होइन, अब भोलिदेखि त आइ हुँदैन, माछा मार्न जाउँ न भनेपछि यहाँ माझी दाइले लगेर माछा मार्न जाँदैछु म। कहाँ भन्दा खोलामा रे, खोलामा। यता तल जाउँ न माइला। अनि यहाँ हाम्रो परतिर रमित दाइहरूकोमा खुरु खुरु घर बनाउने काम भइरहेको छ। अनि हामी भने जाँदैछौँ खोलातिर, यता तल माइला। अनि त्यही हो, अब हामी यहाँ तल खोलातिर जान्छौँ। अनि मछली लाग्यो त ल धमाधम यहाँनिर कार्यक्रम भइ नै रहेको छ, तर हामी भने हामीहरू निकै तल जानुपर्ने छ। सो त्यही भएर हामी खोलातिर जाँदैछौँ है। मेन्दाख्ना के गरेको हेर न, के गर्छ यो मान्छे यहाँ? बाइक कुदाउने बहुत सोख छ रे बा। हिँड जाउँ ल। अब हामी अहिले यहाँ ठ्याक्क खोला नजिक पुगिसकेको छौँ। त्यस्तै हुन्छ भिटुको, यस्तै हो हुन्छ भिटुको। ल त्यहाँ माथि घर बन्दैछ धमाधम अझ। अनि अब पौडी पनि खेल्ने हो। यहाँ तलदेखि जाउँ भनेको, तर यहाँ तलदेखि चाहिँ जानु मानेको छैन माइला।
माइला अब उसले आफै माछा मार्ने भन्दैछ, म अब हेर्ने दर्शक मात्र, कहिले जग म बोकिदिन्छु ल।
यहाँ बाँध्नु के गर्नुपर्छ, बाँध्नुपर्छ के गर्नु
अनि यी यत्रो खोला छ, माइला यसमा तर्न पनि सक्छ जस्तो लागेको छैन मलाई, जहाँसम्म लाग्छ। लु भन कसरी हान्ने जाल? अब हामी माइलाले जाल हानेको हेर्ने है त। बस म हेर्ने मात्र, म केही नगर्ने, म जाल पनि नहान्ने, म माछा पनि नमार्ने, उसले मार्छ म हेर्ने मात्र, मात्र हेर्ने। उ त्यस्तोमा हान न, उ त्यस्तोमा माछा पर्छ थाहा छैन यस्तो ठाउँमा। यहाँ माथिदेखि हान ल। हामी यो रोड मुनि हान्दैनौँ, रोड मुनि हान्दैनौँ, रोडदेखि माथि हान्छौँ, यहाँ माथि जाने हो, पौडी पनि खेल्ने हो शिवा खोलामा है, ट्याक्क लगाएर। ल अब हामी यहाँनिर खोलामा आइपुगिसकेको छौँ। अनि यहाँतिर चाहिँ, यहाँतिर माछा बस्न सक्छ कि, यहाँतिर खतरा। यहाँले म हान्छु, तर यो जाल सानो छ, सानो फिन्दिन्छ। मैले पनि जाल नहानेको कति समय भयो नि त, आज लामो समय पछाडि आज जाल हान्दैछु म। हेर्नु होला म कस्तो हान्छु, कतिवटा माछा मार्छु। हेरौँ है त्यहाँ जाल हान्ने तरिका हेरौँ ल। हान हान, आमामा के हो जाल हाने पनि। आयो मार्यो माइलाले मार्यो, कतिवटा पर्यो?
फाइनली यहाँ चाहिँ माछा मार्दै हुनुहुन्छ भेनाले, तर पर्न सक्छ। खोइ भेना
झनै पर्यो।
पर्छ पर्दैन, त्यता पर होइन नि भेना, यतापट्टि जानु पर्थ्यो यार। पर यहाँ जानेको पर्थ्यो नि त।
ए झर्ना न झर्ना,
यहाँ हानेको जाल माछा तर यहाँ पऱ्यो क्या, कसरी पऱ्यो देखाउनु त भेना।
कत्लो ठुलो कत्ले पलोले
एक केजी जति छ होला होइन भेना?
जम्मा जम्मी एउटा छोछो छोछो। दुध हेर, दुध हेर देखाइदेऊ न दुध। ओइ माछा अब त्यो बट्टा यता छोपेर राख।
किन भएको छ र?
अब बट्टा छोपेर राख।
किन परेन होइन? यो चाहिँ हामी अब लगेर पाल्ने हो यसलाई, एक केजी जति बनाउने। अँ जाउँ न। अब यो यस्तो हो, यसको पनि जोडी पनि भेटायो भने यसलाई पाल्ने हो लगेर होइन, जोडी पनि भेटाएन अनि यो एक्लै भयो भने यसलाई यहीँ ल्याएर छोडिदिने। यो के माछा हो होइन?
कत्ले
कत्ले होइन हौ, गरिदियो परेन।
यो खोलामा बस्छ होला अब।
माछा नै पाइएन है। कराउन माइला,
पाइएन ए, दुईटा मात्र पाइयो।
दुईटा माछा बोकेर आउँदैछौँ। यत्रो यस्तो खोला छ र पनि माछै पर्दैन क्या। अब यो माछा नभएपछि के होला, कसको के कसको बाबु के लागोस् त होइन। अनि अब हामी खासमा नुहाउनको लागि आएको, मुनतिर जान्छौँ, यसो पौडी सौडी खेल्छौँ, अनि घरमा गएर फेरि जिउ पखाल्छौँ। अनि त्यस पछाडि अब अटो सटो केही बोलाएको छैन, ढिलो भइसक्यो र हामी छिटो गरेर फर्किनु पर्ने हुन्छ है। ल ल अब हामी भनेको घर निस्क्यौँ, घर रुम मम्मी बस्नु ल,
कसो ल बिर्को कसो हो त्यो बिर्को?
नडराइ बस्नु
डर लाग्छ नि के?
खै पापा के हुँदैन यो, निकै रात परिसकेको छ यार। पपी हजुर
कालो जिउ।
ल ल अहिले अब हामी फिदिमतिर लाग्यौँ। हाम्रो अङ्कल हामीलाई लिन आउनुभएको छ। बाटो त धन्न कुद्छ होइन अटो। यहाँ बलुवाको लागि यो बालुवा सेभिङ कलेक्सन हुन्छ यहाँ। हजुर यो शिवा खोला निबो पल्लो उयो तलतिर। अहिले चाहिँ म रुम आइपुगिसकेको। यहाँ बुढी खन्डाङ कुन्डुङ गर्दै भाँडा थन्काउँदै रहेछ है। अनि 2-3 दिन भयो बुढाबुढीको भेटघाट नभएको। अब उसको काममा व्यस्त है, म नि घर जाँदा आउँदा जाँदा आउँदा अनि यताउति नाइट ड्युटी हुन्थ्यो। अनि यहाँ अब यहाँ सब्जी तताएर खाने अरे, घरदेखि अलिक सब्जी ल्याइदिएको छु, खाना पकाएको छैन आज। खाना उसलाई यहाँ पनि बनाएन, अनि मैले घरबाटै खाना बोकेर आएको छु उसको लागि, खाना पनि सब्जी पनि। अनि आजको भिडियो नि म कस्तो बनाउँछु भनेर कोसिस गर्दा गर्दा पनि बनाउन पाइनँ। अब काम गर्नु थालेपछि त्यस्तै भइन्छ कि बिजी भइन्छ नि त, अनि काम कुरोहरू केही नै गर्न पाइँदैन। मतलब के भन्नु थिएँ मैले दिपा, काम गर्दा गर्दा चाहिँ मैले भिडियो बनाउन पाउँदिनँ कि। अनि हिजो सेम जे भएको थियो त्यही भएको थियो। आज चाहिँ हामीले के भने थोरै इनामेलहरू लाएर चाहिँ सक्यो। अनि अलिकति सजिलो सजिलो ठाउँमा आएर रखेको चाहिँ अब मम्मी पापाहरूले लाउनुहुन्छ होला भनेर चाहिँ मैले अनि के हो भुइँमै मात्रै झार्छ होला हौ।
झर्ने खालको छ नि यो बन्दामा।
र त्यही हो, आजको मेरो भ्लग चाहिँ यस्तो यस्तो नै थियो। र मेरो भ्लगलाई पनि यहीँनिर एन्ड गर्न चाहन्छु है। अब अरू सम्भव भएसम्म राम्रो भ्लग ल्याउने कोसिस गर्नेछु। अब चाँडै नै दसैँ आउन लागिरहेछ, सो दसैँको पनि सबैजनालाई धेरै धेरै शुभकामना भन्दै मेरो यो भ्लगलाई यहीँबाट म बिदा गर्न चाहन्छु। के बाई बाई।